सरकारको नेतृत्व गरिरहेको नेकपा एमाले सरकार सञ्चालन साथसाथै पार्टी संगठन पनि बलियो बनाउने उद्देश्यमा केन्द्रित भएको छ। नेपाली काङ्ग्रेससँग मिलेर सत्ताको नेतृत्व गरिरहेको भए पनि नेकपा एमाले मिसन 84मा लक्षित भएको छ। आगामी 84मा हुने आम निर्वाचनलाई लक्षित गरेर प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओलीले मंगलबार अन्तर्पार्टी निर्देशन अपानी जारी गरेका छन्। सत्तामै रहेर पार्टीलाई आगामी 84सम्म सुदृढ र सशक्त बनाउने र 84को चुनावबाट एमालेलाई निर्णायक शक्तिका रूपमा स्थापित गराउने उद्देश्यसहित अध्यक्ष ओलीले अपानी जारी गरेका हुन्। पार्टीले केन्द्रीय कमिटिका सदस्यहरूको कार्यविभाजन गर्दै संगठन सुदृढीकरण र शुद्धिकरणको कार्ययोजना अघि सारेको छ। यही कार्ययोजनालाई व्यवहारमा उतार्दै संगठनको बलमा 2084 सालमा हुने निर्वाचनमा बहुमत ल्याउने एमालेको मुख्य योजना छ।
हामी एक्लै बहुमत ल्याउँछौँ र त्यो स्ट्रेन्थ, त्यो आइडियोलोजी, त्यो साङ्गठनिक र गति, काम, सक्रियताको स्ट्रेन्थ हामीसँग छ भन्ने हाम्रो विश्वास। अब 5.5 लाख पार्टी सदस्य हाम्रो पार्टीको नियमित लेभी र शुल्क तिर्ने पार्टी सदस्यहरूले जगमा उठेको पार्टी हो यो। अहिले हाम्रा टोल तहसम्मका अधिवेशन, जनसङ्गठनका वडा लेभलसम्मका अधिवेशनहरू यो कार्तिक मसान्तभित्र बाँकी रहेका छन्, सकिन्छन्। हाम्रो पार्टी नपुगेको कुनै घर हुँदैन, कुनै टोल हुँदैन, कुनै गाउँ हुँदैन र पार्टी जीवन तल्लो इकाइसम्म पुर्याएको पार्टी हामीसँग त्यो स्ट्रेन्थ त छँदैछ त।
एमाले अहिले काङ्ग्रेससँग सत्ता सहकार्य गरे पनि एमाले आफ्नो मुख्य प्रतिस्पर्धी काङ्ग्रेस नै रहेको भन्दै 84मा एक्लै चुनाव लड्ने र बहुमत हासिल गर्ने रणनीतिमा छ। त्यसैले एमाले सत्ता सँगसँगै संगठनलाई पनि चलायमान बनाउन केन्द्रित भएको छ। अध्यक्ष ओलीले अपानी मार्फत पार्टीका समग्र नेता कार्यकर्तालाई मिसन 84लाई मध्यनजर गर्दै तिनै तहका जनप्रतिनिधिको कामलाई योजनाबद्ध रूपमा अघि बढाउन निर्देशन समेत दिएका छन्। 84को चुनावमा निर्णायक शक्ति केन्द्र बनेर अबको 24 वर्षमा मुलुकमा समाजवादको आधार तयार पारेर समृद्ध नेपाल र सुखी नेपाली लक्ष्य पूरा गर्ने एमाले नेताहरूको भनाइ छ।
नेकपा एमालेलाई निर्णायक राष्ट्रिय शक्ति बनाउने, निर्णायक राष्ट्रिय शक्ति बनाएर आगामी 24 वर्षभित्रमा अथवा 25 वर्षभित्रमा नेकपालाई उन्नत स्तरको एउटा मुलुक बनाउने र जबजको मार्गदर्शनभित्र समाजवादको आधार निर्माण गर्ने गरी समाज तयार र अबको 24 वर्षभित्रमा कोही मान्छे नेपाली पनि गरिब नहुने तहमा पुर्याउने, त्यसको माध्यमको रूपमा 2084को निर्वाचनमा नेकपालाई पहिलो शक्ति बनाउने, बहुमत बनाउने र निर्णायक शक्ति बनाएर मुलुकको नेतृत्व गर्ने भन्ने सोचको साथ नै यो कार्यविभाजन गरिएको हो।
एमाले आगामी चुनावमा एक्लै चुनाव लडेर बहुमतको सिट प्राप्त गर्ने बताए पनि यो हासिल गर्न सहज देखिँदैन। अहिले काङ्ग्रेससँग मिलेर सत्ता सञ्चालन गरिरहँदा चुनावमा भोट माग्ने बेला यही काङ्ग्रेसलाई मुख्य प्रतिद्वन्द्वी बनाएर काङ्ग्रेसलाई नराम्रो देखाएर आफूले चुनाव जित्ने एमालेको खेललाई जनताले सहजै पत्यार गर्लान् भन्नेमा आशंका छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा यशोदा भण्डारी, काठमाडौँ।